नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरको आज हामी 276औं श्रृङ्खलामा छौं। त आज हामी प्रस्तुत गर्नेछौं महिला तथा बालबालिकाहरू बिचल्ली विशेष श्रृङ्खला, जसमा मृत्यु हुँदा पनि शव छोप्ने कपडा नपाउने विपन्न परिवारको कथा सुनाउने छौं। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। दर्शक एवं श्रोता महानुभावहरू, हालै देशभर असार मसन्तमा फरफरा गर्ने क्रममा मानिसहरूलाई पैसा कता हालौं भन्ने भएका छन्। तर यसै देशका कतिपय जनता भने आफ्नो मृत्युमा शव छोप्नका लागि कपडा किन्ने पैसा समेत नपाएर चन्दा माग्नुपर्ने अवस्था छ। त आज हामी यस गणतान्त्रिक नेपालको संघीय 5 नम्बर प्रदेश अन्तर्गत यस्तो अवस्था भोगेका विपन्न परिवारको कथा व्याथा सुनाउन गइरहेका छौं जीवनको गोरेटोमा। विवाहको दिनदेखि धेरै पटक श्रीमानलाई हँसाइन् उनले अनि आत्महत्या गर्न खोजेका उनलाई धेरै पटक बचाइन् उनले। तर पछिल्लो पटक हे मेरो हजुर मेरो हजुर भन्दै बचाउन त गइन्, तर नसकेर पुम्पुरोमा हात समाइन् उनले। उनी अर्थात् अर्घाँचीको केरुङ्गा गाविस वडा नम्बर 1 कमेरे गाउँकी मनिषा विक, जो गत शुक्रबारका दिन विवाह गरेको 2 महिना नबित्दै एकल महिला बन्न पुगिन्।
कतिचोटि त बाँच्न सक्छु भनेर कति
18 वर्षीय उनका नवदुलाहा केशव विकले शुक्रबार बिहान रुखमा झुन्डिएर आत्महत्या गरेपछि धेरै बेरसम्म बेहोस रहेकी मनिषा पूर्ण रूपमा नजाग्दै 2 महिना अघि विवाहमा लगाइदिएको सिन्दुर चुरापोते डोरी क्षणभरमै घाजमघुजुम फुटाइदिन विवश भए उनका परिवारजन र छिमेकीहरू। उता छिमेकी जिल्ला प्युठानमा पनि गत हप्ता अर्को हृदय विदारक घटना घट्यो। असार 20 गते राति अविरल वर्षाका कारण पहिरोले घर पुरिएर उत्तरी प्युठानका दुई परिवारका 8 जनाको ज्यान गएको थियो। ती मध्ये उत्तरी प्युठानको रजबार गाविस वडा नम्बर 3 नेटा गाउँका दुर्गाबहादुरको घर पहिरोले पुरिँदा उनीसहित 5 जनाको मृत्यु भएको थियो। साँझ लहरै सुतेका मल्ल परिवारको बिहान उठ्दा सोही बिस्तारामा लक्सारै मृतक फेला पर्दाको दृश्य अत्यन्तै हृदय विदारक रहेको थियो।
उता उक्त दिन अरूको घरमा बस्न गएका उनका दुई नाबालक छोरी र छोरा बाँच्न सफल भएका थिए। अहिले आमा बुवा र अरू तीन दिदीहरूको मृत्यु भएपछि ती नाबालकहरू अत्यन्तै बिचल्लीमा परेका छन्। त्यस्तै प्युठान जिल्लामै बाबु बलात्कारको अभियोगमा जेल परेका छन् भने आमा दोस्रो विवाह गरेर गएपछि अर्का दुई नाबालकहरू पनि बिचल्लीमा परेका छन्। त्यस्तै दाङमा दुई नाबालिका छोरीहरूले बाबुको काज क्रिया गरिरहेका छन् भने उनका बाबुको क्रियाक्रम उम्काउन चन्दा संकलन गरिएको छ। अत बिचल्लीमा परेका ती बालबालिका सहित अर्घाँचीमा विवाह भएको 2 महिनामै एकल महिला बनेकी मनिषा विकको पीडा वेदना एकैसाथ उठान गर्दैछौँ आजको जीवनको गोरेटोमा। सर्वप्रथम प्युठानका ती बिचल्लीमा परेका बालबालिकाको अवस्था उठान गर्दैछौँ। मंगलबार राति प्युठानको रजबारा गाविस वडा नम्बर 3 नेटा गाउँका दुर्गाबहादुर मल्लको घर माथिबाट आएको पहिरोले पुरिँदा सँगै सुतेकी उनकी श्रीमती सीता, छोरीहरू सिर्जना, लेखा र सुशीलाको ज्यान गएको थियो। बुधबार बिहान घर आउँदा अरूको घरमा बस्न गएर बाँचेका मल्लका एक नाबालिका छोरी र एक छोरा अहिले सहाराविहीन बनेका छन्। लामो समयसम्म स्थानीय नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कार्यालय सहयोगी रहेर जहान परिवार पाल्दै आएका मल्लको घरमा र 12 वर्षे छोराको केश कर्तन गरी क्रियाकर्म कामी। अनि चन्द्रबहादुरजी, उहाँको श्रीमतीको माइत चाहिँ कहाँ थियो?
चाहिँ यहीँ
त्यस दिन बेलुकी कति बजेतिर गयो अरे पहिरो?
पहिरो भएको थियो लगभग।
त्यस दिन उहाँहरू जो सुतेको सुते अवस्थामा कोखमा छोरा रहेछ अनि दुईटा सन्तान उतापट्टि छेउमा लहरै सुत्नु भएको रहेछ है।
हजुर, लगभग सबै एकै ठाउँमा लगभग सुत्नु भएको छ।
त्यही त त्यो बालकको हात चाहिँ मैले बुवाको काखमा देखेँ अनि दुई सन्तानको हात पनि आमाले उतातिर लानु भएको, त्यस्तो हृदय विदारक अवस्थामा उहाँहरूको शव देखा पर्यो है।
हजुर।
उहाँ चाहिँ जेठो दाई हुनुहुन्थ्यो।
चाहिँ हाम्रो जेठो दाइ हुनुहुन्थ्यो, अनि साइलो दाइ चाहिँ तल त्यहाँतिर बस्नुहुन्छ, अनि साइलो चाहिँ साइलो चाहिँ पोहोर साल बितेको फेरि दाइले पनि।
हजुर हजुर। ए पोहोर साल मात्रै अर्को भाइ बितेको हो?
हजुर, पोहोर साल अहिले 1.5 वर्ष जस्तो भयो।
के भएको थियो र?
यतै बाहिर रुखपात गर्दा रुखदेखि लड्यो।
ए पोहोर मात्रै साइलो भाइको मृत्यु भयो। के नाम रे?
त्यसो मल्ल।
केशव मल्ल।
हजुर।
1.5 वर्ष नबित्दै एउटा सिङ्गो परिवार नै अन्त्य भयो है लगभग।
हजुर, 1.5 वर्ष आउँदै फेरि दाइ त्यस्तो भयो।
अहिले क्रियाक्रम चाहिँ को बसिरहेछ?
क्रियाक्रम जेठो छोरा
कति 10 वर्षका बाबु होइन?
14 वर्षको छ।
ए 12 वर्षको बाबु चाहिँ अहिले चाहिँ क्रिया बसिरहेछन्।
एकदमै
अनि कतैबाट सहयोग जुटेको छ कि छैन?
सहयोग जुटिरहेको छ सर,
हजुर,
सहयोग अलिअलि जुटिरहेको छ, जुटाइदिनु पऱ्यो।
छिमेकीले गरेका छन् कि सरकारी निकायले गरेका छ?
यो संस्थाहरूबाट पनि आएको छ सर, साथीहरूले जुटिरहेको छ।
अनि कसैले सहयोग गर्न चाहनुभयो भने कृपया तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न।
मेरो मोबाइल नम्बर 98 76 34 751,
फेरि बताइदिनुहोस्, क्लियर आएन।
98 670 34 751 सर।
ती बालबालिकासँग बोल्न सकिन्छ अहिले? दिनुहोस् न फोन।
ल हुन्छ सर।
ल हेलो बाबु, बहिनी हो कि बाबु हौ तिमी? ए बहिनी, नानी हिम्मत नहारे है, कतिबाट सहयोग भयो भने तिमीलाई हामी पठाइदिनेछौँ है।
हुन्छ।
सबैसँग के भन्न चाहन्छौ नानी? हेलो हजुर।
हामी हामी पनि भयो, हामी
अनि त्यस दिन मम्मीले के भनेर भन्नुभएको थियो? भाइ चाहिँ क्रियाक्रम गरिरहेछन् होइन?
हजुर।
कसको घरमा बसिन्छौ अहिले?
बुवाको घरमा, बुवाको घरमा
हजुर, हो स्कुल जान्थ्यौ जान्न थियो पहिला, अब फेरि जाने है।
जान्छु।
ल अङ्कल ल फोन देऊ।
सर भन्नु न।
एकदम बिचल्ली पर्या रहेछ, पक्कै पनि सबैसँग सहयोगको अपिल गर्न चाहनुहुन्छ हैन त?
एकदम
हजुर।
सञ्जालहरूदेखि सहयोग।
अब ती दुई बालबालिका छन्। सोही दिन गएको पहिरोमा पुरिएर पूजा गाविस वडा नम्बर 3 वालीबाङका हुमबहादुर सुनारकी श्रीमती खुसी सुनार र 7 वर्षीय छोरी रेखाको पनि मृत्यु हुँदा हुमबहादुर पत्नी र पुत्री शोकको पीडामा रहनु भएको छ। उता दाङको तुलसीपुर 2 गोटी खोलाका शुक्रबहादुर कुँवरको मृत्यु भएपछि उनका छोराहरू नभएकाले दुई नाबालक छोरीहरू बाबुको क्रियामा बसेका छन्। लामो समयदेखि क्यान्सर रोगले थला परेका शुक्रबहादुरको मंगलबार मृत्यु हुँदा उनकी 12 वर्षीय छोरी देवी कुँवर र 10 वर्षीय गोमा कुँवर बाबुको क्रिया बसेका हुन्। मृतकका अरू दुई नाबालक छोरीहरू पनि रहेको बताइएको छ। उनका बाबुको मृत्युमा दाह संस्कार गर्ने र क्रियाक्रमको खर्च गर्ने त्यस परिवारमा रकम नभएपछि मलामीहरूले आफै चन्दा उठाउनु परेको थियो। मलामीहरूले 18,000 संकलन गरेर काज क्रिया चलाएको बताइएको छ। सामाजिक सञ्जाल तुलसीपुर अनलाइन मार्फत कुँवरका छिमेकीहरूले थप सहयोगको अपिल गरेका छन् भने यस ओझेलका खबर मार्फत पनि सहयोगको अपिल गरिदिन दाङका पत्रकारहरूले आग्रह गरेका छन्। लामो समयदेखि क्यान्सर रोगले पीडित 60 वर्षीय शुक्रबहादुर कुँवरको उपचारका क्रममा घरबासै उठ्ने गरी खर्च भयो। उहाँलाई घाँटीको क्यान्सर भएको थियो। उहाँको मृत्युपछि लास छोप्ने कपडा किन्न सक्ने आर्थिक हैसियतसम्म थिएन। त्यसैले कुँवरको दाह संस्कारका लागि आवश्यक पर्ने सामग्री जो पनि सामाजिक सञ्जालले नै गरेको थियो। कुँवर परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर कार्यालयका दुर्गाबहादुर ओलीले 2000, मल्टिपल मिडिया प्रणालीका अध्यक्ष तेजबहादुर कार्कीले 1000, कीर्तिबहादुर भण्डारीले 1000 सहयोग गरेका छन् भने गुरु शनि महाराज बाख्रा फर्म फुलबारीका सञ्चालक भूपबहादुर केसीले थप 1000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। प्युठानमै अर्का 3 नाबालकहरू बाबु बलात्कारको अभियोगमा जेल परेको र आमा दोस्रो विवाह गरेर गएपछि बिचल्लीमा परेका छन्। हंसपुर गाविस वडा नम्बर 1 का रमेश सुनार बलात्कारको अभियोगमा यति बेला जेलमा रहेका छन्। त्यस्तो अवस्थामा उनकी श्रीमती 3 नाबालक सन्तान छाडेर दोस्रो विवाह गरेर हिँडेपछि उनका सन्तान बिचल्लीमा परेका हुन्। उनीहरूको बिचल्ली देखेपछि प्युठानकै बिजवारा गाविस वडा नम्बर 4 का पारस नेपालीले खाडी मुलुकमा कमाएको 10,016 रुपियाँ सहयोग गर्नु भएको छ। आमाले दोस्रो बिहे गरेको र बुवा रमेश सुनार बलात्कारको अभियोगमा जेलमा थुनिएपछि 6 महिनादेखि आफ्नी 66 वर्षीय वृद्ध बजैको सहारामा कष्टकर जीवन बिताउन बाध्य ती बालबालिकालाई नेपालीले आइतबार उक्त सहयोग रकम हंसपुर गाविस वडा नागरिक मञ्चकी संयोजक देवी कुमारी रेश्मी र अस्थायी प्रहरी पोस्ट बड्डाका इन्चार्ज विष्णु सेजवालको रोबरमा बालबालिकाकी बज्जै 66 वर्षीय कुन्ती सुनारलाई संयुक्त रूपमा हस्तान्तरण गरिएको हो। एकातिर बालबच्चाको त्यो बिचल्ली छ भने अर्कोतिर जन्म दिने आमाले नै 16 दिनको सन्तान बेचेको खबर प्राप्त भएको छ। अर्घाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीकी सुखवीर नेपालीकी श्रीमती कमला नेपालीलाई 16 दिनको सन्तान बेचेको आरोप लागेको हो। जिल्ला प्रहरी कार्यालय अर्घाँचीले पूर्वपक्षका लागि उक्त आरोपमा कमला नेपालीलाई जिल्ला प्रहरी कार्यालय अर्घाँचीको हिरासतमा राखिएको जनाइएको छ। जिल्ला अदालतले निजलाई मानव बेचबिखन ओसार पसार नियन्त्रण अन्तर्गत थुनामा राख्ने आदेश दिएको बताइएको छ। उनका 16 महिनाका सन्तान भने छोराछोरी कोही नभएकी महिलालाई बेचिएको र उनीसँगै रहेको बताइएको छ। उनलाई स्थानीय मिना नेपालीको जाहेरीका आधारमा अदालतमा मुद्दा दायर गरिएको बताइएको छ। बालबालिकाहरूको बिचल्लीको यो खबरपछि अब लगाउँ विवाहको 2 महिना नपुग्दै एकल महिला बनेकी अर्घाँचीकी मनिषा विकको बिचल्लीको खबरतर्फ उनको बिचल्लीको स्थलगत रिपोर्ट तयार पार्न हामी उनको घरमै पुगेका थियौं। प्रस्तुत छ जस्ताको त्यस्तै उक्त स्थलगत रिपोर्ट।
हामी यति बेला गुल्मीको सदरमुकाम तमघासबाट अर्घाँचीको केरुङ्गा गाविस वडा नम्बर 1 मा आइपुगेका छौँ। यो चकमन्न घर, यहाँ सबैको आँखामा आँसु छन्। विवाह गरेको 2 महिना नपुग्दै सिन्दुर पोछिएकी चेली पनि यहाँनिर हुनुहुन्छ र आज त्यसै शोकमग्न घरमा आइपुगेका छौँ र उहाँ बुवा लडिरहनु भएको छ, आमाको आँखामा आँसु छ, परिवारजनमा रुवाबासी चलिरहेको छ। हामी यस दुखद घटनाको रिपोर्टिङ गर्न आइपुगेका छौँ। हामीसँग सहकर्मी अशरत पनि हुनुहुन्छ। यहीँ बर्खा मासको बेला यो विपद आइपरेको छ यो घरमा।
कतिचोटि त बाटो लान्छु कति अस्ति फेरि अब बाँच्नु बाँच्नु हुँदा बचाउन सकिनँ।
अब कुरा गर्न सक्ने अवस्था छैन। बुवा एक सुर्ते भएर बसिरहनु भएको छ दलानमा, आमा लडिरहनु भएको छ। 2 महिना अघि मात्र यस घरमा खुसी छाएको थियो।
हरि ओम गणनां त्वा गणपति हवामहे, प्रियाणां त्वा प्रियपति हवामहे, निधीनां त्वा निधिपति हवामहे। वसो मम आह मजानि गर्भधुं तु मजासि गर्भधं। श्री महागणाधिपते नमः। श्री मंगलमूर्ति नमः। श्री गुरुवे नमः। श्री सरस्वती नमः। श्री इष्टदेवताभ्यो नमः। वेदपुरुषाय नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। एतत् कर्म प्रधान देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। अविघ्नमस्तु। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलय पुण्डरीकाक्ष मंगल तनोहरि। अचला गाँडपा। अब सिन्दुरा।
आज कल्पना गर्न नसकेको घटना यस घरमा घटेको छ।
टाउको नछौ भनेर।
भाइ बस्नुहोस्, बस। तपाईँ यही घरको भाइ हो?
हजुर, म उसको भिनाजु हो।
भिनाजु। घर चाहिँ कहाँ हो तपाईँको?
मेरो यता अर्घतोसतिर।
अर्घतोसबाट। उहाँ चाहिँ बुवा हो, बोल्नुहुन्न।
बोल्नुहुन्छ।
नरोन भनेको त कस्तो।
नरुनु आमा, नरुनु, रुने होइन। भयो जे भयो अब।
कति भाइ छोरा मध्ये उहाँ कुन चाहिँ हो? एउटा मात्रै छोरा हो?
उहाँ चाहिँ हजुरआमा।
हजुर आमा हुनुहुन्छ, एक मात्र छोरा।
दिदीबहिनी छन्,
छोरी कति छन्?
छोरी तीन बहिनी।
तिनटी छन्, दुईटी छोरी साना छन्, एउटी यही।
पहिला कहाँ हुनुहुन्थ्यो? इन्डियातिर हुनुहुन्थ्यो क्या? कहिले आउनु भएको?
अहिले आएको भयो होला 3-4 महिना, 4-5 महिना भयो होला।
ए बुवा बोल्नुहुन्न?
बोल्नुहुन्छ तर अलिक
बुवा
नसुनाम्ला के, नसुने त भयो कि सुन्नै पर्छ र। बुवाको पनि त्यति दिमाग होला हुनुहुन्न, त्यस्तै अलि उ हुनुहुन्छ, सोझा हुनुहुन्छ। छोराको आत्मा बसेका त्यो बाआमाले हो।
गाउँ हो खोल्टेपानी, यो मोटर बाटोको छेउमा पर्दछ। यो परिवारमा एकमात्र छोरा थिए जसको विवाह गरेको 2 महिना नपुग्दै आत्महत्या गरेर निधन भयो। मृतकका दिदीबहिनीहरू हुनुहुन्छ। के भएको थियो यहाँ?
म घर त थिइनँ नि, बहिनीहरूलाई लिएर मावला जानु र मम्मी बहिनीहरूलाई लगेर धान पराल स्याहार्नुपर्छ।
बाहिर स्याहारौँ भनेर मलाई पठाएको। म आउँदाखेरि त घर छोडेर गएको थियो, दुईजनालाई आउँदाखेरि थिएन।
यो नियतिको वज्रपात यसै घरको दैलोमा सिँगारिँदै बसेकी थिइन्। 2 महिना अघि मात्र धुलाई बनेर आज यो नियतिको वज्रपात आज यो सेतो पहिरनमा 2 महिना नबित्दै बस्नु परेको छ।
यस्तो थियो कि मेलमिलाप कति राम्रो थियो।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउ मैले कसरी। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। तिमीले जस्तै छोडिदिए नि चुपचाप स्वीकार्नु छ। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउ मैले कसरी।
उनीहरू बीचमा झैझगडा हुने आदि इत्यादि केही हुन्थ्यो र?
केही छैन, मेरो घर यस्तै नजिक छ, केही नै थिएन, एकदम मेलमिलाप थियो।
मेलमिलाप थियो र? यस्तो पनि बिहोर्न पर्दो रहेछ चेलीलाई। हेर्नुहोस्,
हेर्नुहोस् न, यस्तो पनि देख्न पर्ने, यस्तो हुने, यस्तो भयो।
मेरो छोरो बाँच्छ अन्त बिमारी भयो, मैले कति खर्च गरेर सन्चो गराएँ।
कति खर्च गयो, कति गरेन, कति गराएर बचाएन, कति गरेन।
अझ पनि सन्चो हुन्छ भने मैले औषध चिज पनि भित्र हाल्दिनँ। त्यो छोरालाई बेगर मैले कसैलाई पहिले पस्केर पनि खान दिइनँ। मलाई यस्ता पारेर छोडो नि।
बिमार भएर देउता उत्री गर्ने, यहाँ काम गर्ने ओर्ने गरेर, देउता उत्रनी गरेर कता कता लगेर पनि सन्चो गराउने ओर्ने, यसो हेर्ने ओर्ने पनि गर्ने गरेको थियो।
देवता उत्रिने गर्थे पहिला। इन्डियामा जानुभएको थियो कि?
इन्डियामा गएको थियो।
मनिषा, मनिषा,
एक हप्ता पछि हाम्रो
हजुर बोल न तिमी बोल,
मनिषा,
पठाएको थियो, एक हप्ता पछि
नरोइकन बोल,
मनिषा,
बाबु बिरामी भयो भनेर भन्नु
बोल्न मिल्छ बाबु बोल।
मनिषा, तिमीले धेरै पटक जोगाएकी थियौ रे मर्नबाट, होइन?
भयो।
त्यसको लागि त मैले कति ज्यानसम्म फालेँ,
कतिचोटि जति होला
कतिचोटि त बाटो लान्छु भनेर मैले कति बताएँ।
ए छाड्दा बताऊ।
अस्ति मैले फेरि अब बाँच्ने बाँच्ने हुँदा बचाउन सकिनँ।
तिमी हाम फाल्दै गएको थियौ रे, होइन?
त्यसो त बोल्नु भनेर कति कोसिस गरेँ तर म बोल्न सकिनँ।
नानी कति वर्ष कि भयो? 16 वर्ष कि भयो भर्खर। कतिमा पढ्दै थियो?
असरबाट सोह्रलाई
तपाईँ आमा हो र?
होइन भदिनी हो कि हाम्रो सुनिता र यो सँगै
ए फुपू, त्यही त मैले सानै देख्थेँ, तङ्गासमा देख्थेँ मैले यिनलाई।
सुनिता भन्दा 5 साल
लान नानी
कस्तो माघी विवाह भएको हो कि कस्तो?
दुईजनाको माघे विवाह त अब भागेर हिँडेनन् के अरे, दुईजनाको उति हिँडे।
ए पहिलेदेखि चिना परिचय रहेछ।
फुपूको र मामाको छोरी भए
छोरी
ए अँ,
माइली उनी जेठी, म कान्छी, कान्छी हो कि।
ए
हामीले लान्छौँ हामी जान्छौँ भनेपछि नलानु दिन पनि भएन।
मैले त्यो केटी नले म मर्छु भन्ने, त्यसले त्यसरी
केला नले म पहिले मर्छु झुन्डेर भनेर बिहा गरेको
ए यिनलाई नल्याए मर्छु भने।
गरी म मर्छु भनेर दुईजनाले भन्दा मैले केला दुईजनालाई तडपाउँ भनेर बिहा पनि गरिदिएँ दुइटाको।
यस चौकी प्रमुख प्रसनी रामबहादुर कार्कीसँग त्यस घटनाबारे थोरै कुराकानी गर्न गइरहेका थियौँ। हामी त्यो कुरा जोड्न चाहन्छौँ। अक्षय साहब, जुन घटना घट्यो त्यति बेला चाहिँ ती उनकी श्रीमतीले चाहिँ बचाउन खोज्दै थिएन अरे हो?
बचाउन खोज्नुभयो, उहाँले रसी काटिदिनु भयो रहेछ। रसी काट्नु भएछ, रसी काट्दा पनि सफल भएन,
भएन है, अलिअलि
प्रयास चाहिँ गर्नुभएको।
रोइरहनु भएको थियो बचाउनको लागि।
बचाउनुको लागि रसी काटिदिनु भयो, पछि पानी ल्याइदिनु भएछ, कानमा फुक्नु भएछ, पानी दिनुभयो, कानमा पनि फुक्नु भएछ। हामी जाँदाखेरि मृत लास चाहिँ घोप्टो अवस्थामा थियो, महिला चाहिँ रोइरहनु भएको थियो। अलि तलतिर
बडो दर्दनाक घटना हो है, श्रीमतीले बचाउनका लागि त्यत्रो।
कोसिस बहुत गर्नुभएको उहाँले। पहिला पहिला पनि त्यसरी धेरै ठाउँबाट पनि बचाउनु भयो रहेछ, धेरै ठाउँ त्यस्तो प्रयास गर्नुभएको रहेछ उहाँले, पटक पटक रहेछ।
पटक पटक हो त्यो, कोहीले भिरमा जाने, कोहीले रुखमा जाने, त्यस्तो उस्तो।
हजुर हजुर, हलसा पनि जानुभएको थियो।
हजुर, त्यही हामी दुईजनै गएको थियौँ।
हजुर, हामी दुईजनै गएको
2 महिनाकै
थियौँ। बिहा भएको भनौँ, बिहा भएको 2 महिना बित्यो भनौँ।
16 वर्षकी चेली रहेछिन् है।
हजुर
अहिले चाहिँ सन्धि घर पठाइयो त्यसपछि।
हजुर,
हुन्छ, धन्यवाद।
हस्।
महिना अघि यस आँगनमा निकै खुसी थियो। विवाह गरेर ल्याएर भित्राइसकेपछि यो घरमा कोठीको आवश्यकता पर्यो। त्यसपछि यो एउटा सानो गोठमा केशवले कोठा निर्माण गरे। मरुला भन्ने त कसलाई हुन्छ र? यसै कोठीमा उनले नवदुलाईलाई भित्राएका थिए। उनले बनाएको कोठी सुनसान छ, रित्तै छ।
यो हो त्यसले होइन भनेको।
होइन
होइन।
अहिले मलाई यो बिलप देख्न परेछ रे, मैले के गर्नु
वैशाखको कति गते बिहा भएको? 12 गते।
12 गते।
लाग्यो?
उही तङ्गासबाट
मलाई यस्तो बिलप देख्दा मलाई झन् बचिदिनु छैन।
उर्लेनीबाट।
घरैबाट लिएर आएको।
त्यस दिन बिहान के भएको थियो मनिषा?
केही पनि होइन, हामी राम्रै घाँस काट्न गएको।
तल बारीमा कति टाढा थियो तिमी र उहाँ?
म तल चौरामा बसेको थिएँ, केही पनि भनेकी छैन। उसलाई देउता देख्यो भनेर मैले देउतासित भनेको, त्यसले आफै मर्ने कुरा बाहेक केही पनि भएन त्यो दिन। कसरी मलाई झक्का पनि मलाई केही पनि थाहा भएन।
छक्काएर हिँडे। तिमीले त्यस्तो गर्लान् भन्ने त सोचेकी थिएनौ, एकछिन जिस्काएका होलान् भन्ने ठानेको थियो।
मलाई केशवले छोडेर जान्छ भन्ने मैले सोचेको थिइनँ।
होला भन्ने त हामी सोचेकै थिएन।
सधैँ तिमीलाई घुर्की लगाउने, मर्छु भन्ने घुर्की लगाउने गर्थ्यो, तर तिमीले त्यस दिन पत्यार नै थिएन।
मलाई के थाहा, मैले त माथि बुढा चलेको मान्छे देखेको थिएँ।
एउटा कान लुकाए तर तिमीलाई अलपत्र पारे होइन नानी?
बुढी भएकी बुढी आमा, यो लाटो बाउ, यो सोझी आमा,
टेलिभिजन हेरेर बस्नुभएका र रेडियो सुनिरहनुभएका दर्शक एवं श्रोता महानुभावहरू, यस्तो अलपत्र पार्ने काम कसैले पनि नगरौँ। आज 16 वर्षकी चेली विवाह भएको 2 महिना नबित्दै यस्तो सेतो पहिरनमा बस्नु परिरहेको छ, यसरी अलपत्र हुनु परिरहेको छ। यो अत्यन्तै पाप हो। यस्तो निर्दयी काम चाहिँ कसैले नगर्नु। आफू मरेपछि आफू पछाडिका आफन्तहरूको अवस्था के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यसरी 2 महिना अघि मात्र विवाह गरेकी दुलाई, त्यो पनि आफैले मन पराएकी, ऊ बिना बाँच्न सक्दिन भनेर पड्डी लिएर विवाह गरेकी श्रीमतीलाई चटक्कै सँगै घाँस काट्न गएका थिए। हाँसी खुसी सामान्य ठट्टा त हुने नै भइहाल्यो, भर्खर विवाह गरेका जोडी यो अवस्था छ। अनि तिमीहरूको चिना परिचय कहिलेदेखि भएको नानी?
भदौबाट।
भदौ कहाँ इन्डिया थिए कि उनी कहाँ थिए?
इन्डिया
मावला गएको, मावलामा चिना परिचय भएको थियो।
दुईजना भयो के अरे, दुईजना।
ए अनि त्यति बेलै विवाहको प्रस्ताव राखेका हुन्?
होइन,
पछि
असुराखुनको दिन लागेको,
त्यस दिन बिहान यहाँ खाजा खाएर गएको कि के गरेका हो?
खाना खाएर गएको।
कति बेर तिमीहरूको अलिकति विशेष परेको थियो अरे नि त्यहाँ,
त्यस्तो त केही पनि होइन। अब देउता उठ्यान भनेर मैले भगवान्सित शरण मागेँ। देउता उत्रेको गीत त मलाई केही पनि थाहा भएन। एक्कासी आउँदाखेरि त मै तार बस्दाखेरि मैले माथि नाम लिएर गर्दाखेरि म उकालो त्यो बार फाल्दाखेरि त्यो जोगाउनु चल्न सकिनँ। पासो त काटिकन तर पासो काटे जस्तो।
बचाउँछु भनेर
बचाउन सकिनौ। तिमी कुन चाहिँ छोरी हौ? राइली। कति बहिनी? 5 बहिनी? 7 बहिनी।
सात बहिनी छोरी छन्, मेरो भाइको छोरा छैन। अहिले भान्जाले छोरी लडेर गयो, मेरो दुःखतिर भान्जाले देख्ने भयो भनेर भाइ ढुक्क थियो।
दाइले त चिन्नु
आज कति दिन भयो रे? 4 दिन भयो।
शुक्रबार 4 बजे 3 बजीतिर हामी त साँझ 9 बजी आएछौँ।
हामीले भनेको थियौँ हाम्रो भाइको छोरा नभए पनि हाम्रो छोरा र भाइको छोरा एउटै हो। भाइको र बुहारीको पनि सेवा गर्ने भयो, बहिनीको जवाईको पनि सेवा गर्ने भयो छोराले भन्ने हामीलाई ठुलो आश थियो। अहिले छोराले तर काटो, भाइ पनि बिछेल्ली भयो, बहिनी जवाई पनि बिछेल्ली भयो। यिनको टेक्ने ठाउँ सामान्य ठाउँ कतै केही छैन।
सपना जस्तै रहर मेरा बिहानीसँगै टुटेर गए। बलियो मान्छे भाग्य रेखा शीशा जस्तै फुटेर गए। दुख्छ मोटो पोल्छ छाती खप्न सक्दिन म राति। दुख्छ मोटो पोल्छ छाती खप्न सक्दिन म राति। सधैँ यस्तै वज्रपात किन पर्छ मै माथि। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी।
उहाँले के पेसा गर्नुहुन्छ? आरण्य काम गर्नुहुन्छ अहिले पनि?
केही गर्नुहुन्न उहाँले, त्यत्तिकै दिया हेर्ने बस्ने,
यत्तिकै बस्ने हो? आय स्रोतको बाटोहरू केही छैन यहाँ?
केही छैन। अब यस्तै गरी यिनले कुनै उम्काउने दुलाइले उम्काउने उपाय छैन। आमाले यताउता गरेर गर्थे।
घर त ठुलै रहेछ,
बुवाले बनाइदिएको घर हो, केही अरू केही छैन।
अरू आयस्रोतको बाटो केही छैन।
बाउले केही कमाइहरू केही छैन, बाउ त्यस्ता हुनुहुन्छ। के कमाउने हो त्यतिले गरेर आफ्नो बाटो खर्च गराउने आउने, बाटो खर्च खोजेर आमाले जान्छु भनेर पठाउने।
मेरो बाटो खर्च खोजेर पठाएँ, अब त त्यही बाटो खर्च ठिकै यति गराउने आउने गर्नु। मलाई सन्चो भएन मम्मी, मलाई सन्चो भएन भन्नु हो के भयो बाबु भनिछु, कहिले के गरिछु कहिले के गरिछु। देताली भनेर दुनियाँ संसार यिनीहरूले हेराए, सामान पनि चाहियो भनेर मैले टक्राएँ। केही खानुहुन्न भनेर मैले असुन चिज मासु मांसभित्र पनि हालिनँ। ए मम्मी बहिनी आइटिन, बहिनीलाई पनि छोड्न जानु, बहिनीलाई देखाएर लिएर आउनु र घरको काम गरौँला भनेर म जान्न भनेर भन्दाखेरि पनि मलाई कर पार्छ यिनले पठाए। म आउँदाखेरि बाटैमा मलाई चाँडै आइज तल, मैले के भन्नु भनेर मलाई बाउले दिदी बहिनीहरूले खबर गरे।
ओझेलका खबरमा धेरै यस्ता दर्दनाक घटना उठाएका छौँ। गत वर्ष विवाहकै दिन श्रीमानले झुन्डिएर आत्महत्या गरेका घटना पनि हामीले उठाएका थियौँ, किनभने त्यो पनि ठुलो दर्दनाक घटना थियो। साँझसम्म श्रीमान श्रीमती सँगै नाचे, भोज भतेर गरे। 3 घन्टा पछाडि श्रीमानले आत्महत्या गरेर झुन्डिएर मर्दा कस्तो भयो होला। जसरी ती हुँगाकी महिलाले जसरी चित्त बुझाइन् त्यसरी नै चित्त बुझाउन हामी यी मनिषालाई आग्रह गर्दछौँ। त्यस्ता घटना पनि सहनु पर्दछ मनिषा, पर्छ यस्ता घटनाहरू। मन थामेर बसे, हामी आफै मन थामेर रिपोर्टिङ गर्न सक्ने अवस्था छैन। यहाँनिर सहकर्मी असरत हुनुहुन्छ। दैवले कस्तो पार्छ नै
एकदमै एकदमै।
भनेका केही होइनन् भन्ने जुन मानसिकता छ त्यो चाहिँ त्याग्नुपर्छ।
त्यो चाहिँ एकदमै त्याग्नुपर्छ र सबैले त्याग्नुपर्छ भन्ने हाम्रो चाहिँ आवाज यही नै हुनेछ।
मनिषा, तिमीले सुनेकी थियौ नि पोहोर साल तिमीलाई भन्दा पनि दर्दनाक घटना विवाहकै दिन पनि त आफूले सेतो पहिरन बेहोर्नु परेको थियो। तिमी जस्तै एउटा चेलीले चित्त बुझाउनु पर्छ होइन नि मनिषा?
हजुर
चित्त बुझाउनु पर्छ है। दर्शक एवं श्रोतावृन्द, जस्तो पनि पर्छ आज यी एउटी 16 वर्षीय बालिका विधवाको पहिरनमा देख्नु परिरहेको छ। यस्तो पनि बिहोर्नु पर्छ। संसारमा जस्तो सुकै पनि घटना घट्न सक्छन्, ती सबैलाई आफूले सामना गर्न सक्नुपर्छ। धैर्य गर्नुहोला। तपाईँहरूलाई पनि आफ्नो गाउँघरमा केही यस्तै विपद परेको छ भने सहनुपर्छ। त्यही सहनशक्ति प्रदान होस् भन्नका लागि हामीले यस्ता दर्दनाक घटना उठाउने गरेका छौँ। यहाँ अहिलेसम्म यस घरका बुवा एकसुर्ती हुनुहुन्छ, बोल्न सक्नुहुन्न, गरिबीले आक्रान्त छ, सामान्य गाई भैँसी हेर्ने बाहेक अरू काम गर्नुहुन्न। छोरीहरूको विवाह भएर आफ्नो घरमा लागिसके। एउटी आमाले निमेक मजदुरी गरेर घर चलाउने गर्दै आउनु भएको छ। सबैलाई के भन्न चाहन्छु?
के भन्ने अब मैले यस्तो होटल दुःख नपाउँ।
16 वर्षको उमेरमा सानै रहेछु, उमेर पनि भएर रहन्छ।
मायामा विश्वास गर्ने मान्छे पनि म जस्तै भर्न परुन् त मैले के भन्नु।
अविश्वास के भयो नानी?
विश्वास त उसले मलाई कति गर्छ, तर त्यो मान्छे त्यस्तो होइन।
तिमीलाई यस्तो बिमार छ भन्ने पनि थाहा थिएन।
मेरो बिमार त उसलाई सबै थाहा थियो, उसको मन केमा बिग्रियो मलाई त्यो पनि केही थाहा छैन।
किन विवाह गरेको कहिलेसम्म राम्रै थियो, पछि के भयो?
त्यही मर्ने दिनसम्म पनि राम्रो थियो।
केही वचन लगाएको थिएन।
अहिलेसम्म वचन त केही राम्रोसँग केही पनि भएको थिएन।
प्रेममा फस्दिन्थ्यौ भने तिम्रो विवाह गर्ने उमेर पनि थिएन, गर्ने पनि थिएन होला हैन?
त्यस्तो गर्ला भने मलाई केही पनि थाहा भएन।
तिमीहरू एक आपसमा तिमी त गर्थ्यौ,
गर्थ्यौँ।
तिमीले पनि तिमी त भनेर बोलाउँथ्यौ,
म त सानैबाट तिमी मात्रै जाप तपाईँ भन्नै आउँदैन।
पराई जस्तो लाग्थ्यो तपाईँ भन्दाखेरि हैन?
उसले भन्दा दाइ दाइ भन्ने, उसले भन्दा दाइ र बहिनी भन्ने भयो,
के को मतलबै भएन।
पहिला यो त्यसअघि पनि 4-5 पटकसम्म तिमी उनी झुन्डिन जाँदाखेरि तिमीले बचाएकी हुरी हैन?
हो।
कहाँ कहाँ
यही पोल्ट्री बारी नानीहरू लिएर मैले बचाएको,
किन हो त्यसो गरिरहने कारण के भन्थे?
त्यो मलाई केही पनि थाहा छैन।
अनि त्यसरी त्यति बेला तिमीले बचाउँदाखेरि यसरी तैँले मलाई अलपत्र पारेर त झुन्डिएर मरिस् भने मेरो हालत के हुन्छ भनेर सम्झाइनौ?
भनेको जे हुन्छ त्यही थाहा भन्छ। कहिले के गर्ने, कहिले कहाँ गर्ने, कहिले के गर्ने, सधैँ बाउले आजै गर्नुहुन्छ।
दर्शकवृन्द एवं श्रोता महानुभावहरू, यो विपद 16 वर्षको उमेरमा सेतो पहिरन परिन बाध्य यी मनिषा विश्वकर्माको आज 2 महिनामै यो अवस्था आएको छ। यस्तो कतै नपरोस्, कुनै पनि चेलीले यस्तो बिहोर्न नपरोस् र कुनै पनि पुरुषले यसरी आफ्नो मन कमजोर गराएर यसरी आफ्नी अर्धाङ्गिनीलाई आफैले माया गरेर भित्राएकी नवदुलाईलाई यस्तो अलपत्र पारेर आत्महत्या जस्तो कायरता नअपनाउन् भन्दै यो हृदय विदारक यो घटनाको यो रिपोर्टिङ स्थलगत रिपोर्ट यहीँ बिट मार्न चाहन्छु। नानी केही भन्न छ भन।
मनमा केही छ भने भन्दा हुन्छ।
तिमीहरू चाहिँ विवाह गरेर उहीँबाट तमघासबाट आएका हो, बाजासाजा बजाउने काम पनि गर्नुभएको हो,
गरेन। साँझ लिएर आउन जमाईलाई र छोरालाई भनेर पठाएर लिएर आएर गएर समय दाजुभाइलाई बोलाएर मैले आरती फालेर टुर्को लगाइदिएँ भित्रै कि त्यसलाई बिहा गर्दिनँ भने पहिले मर्छु, म यसरी पनि मर्छु भन्नु। उसलाई सोद्धाखेरि मैले पनि तपाईँले दिदी तपाईँले केशवलाई बिहा गरिदिनु होला राम्रो तरिकाले, अनि सिकाइ गर्नु होला, मेरो ज्यान म आफै हत्या गर्छु भनेर उसले भने। मलाई बसेर दुइटैले यस्तो फाँसीमा पारेर मलाई अहिले यस्तो अलपत्र भयो। मलाई ठुलो मलाई ठुलो बनाएर छोड्यो छोराले।
इन्डियातिर जाउँ आदि इत्यादि केही कुराहरू गर्नुहुन्थ्यो?
भन्नु त दसैँ इन्डिया लैजान्छु भन्नुहुन्छ।
तिमी के भन्थ्यौ?
मैले त दिदी एक्लै छिन्, म जान्नसम्म भने त तिमी धेरै रोगी छु, घर 1-2 महिना राखेर आउँछु भन्नुहुन्छ।
के बिमार थियो तिमीलाई?
छाती दुख्छ।
तिम्रो बिमारप्रति बढी चिन्तित हुनुहुन्थ्यो उहाँ।
उहाँ त्यस्तो मान्छे त होइन, कति म बिरामी भए यति भनेर कति बसेर रोइहाल्नुहुन्थ्यो उत्तिकै।
मनिषा, यस्तो अवस्था छ, आर्थिक अवस्था पनि केही छैन भन्नुहुन्छ, सबैसँग के भन्न चाहन्छु नानी?
के गर्ने, सबैले सहयोग गरे हुन्थ्यो। कुनो बाटो छैन, दिदी एक्लै हुनुहुन्छ।
दिदी अथवा सासू होइन,
सासूलाई दिदी, हाम्रो फुपूलाई दिदी भन्छ।
बुवा यस्तो
बुवा चाहिँ रोगी हुनुहुन्छ, कोही हुनुहुन्न, आफै कोही हुन सक्नुहुन्न। यताउता हेर्ने मन बुझाउने बाटो पनि छैन हाम्रो चाहिँ।
सबैबाट सहयोग भइदिए श्रीमानको क्रियाक्रम राम्रोसँग उम्कम्ला भन्ने छ। हुन पनि अत्यन्तै नाजुक छ यो परिवारको आर्थिक अवस्था। एउटी सासु आमाले नियमित मजदुरी गरेर परिवार तान्नु भएको छ र बुवा एकसुर्ती हुनुहुन्छ, उहाँ प्राय बोल्नुहुन्न, हजुरआमा हुनुहुन्छ। यो परिवारलाई कतैबाट सहयोग भइदिए कमसेकम यो कुनो उम्किन्थ्यो भन्ने उद्देश्यका साथ हामी पनि यहाँ आइपुगेका हौँ। यो दर्दनाक दृश्य देख्नुहुने, यो अवस्था बुझ्नुहुने महानुभावहरूले जो जहाँ हुनुहुन्छ जति सहयोग गरिदिनु होला भन्ने हामी पनि आग्रह गर्दछौँ। अन्त्यमा कसैले सहयोग गर्न चाहनुभयो भने यो तपाईँको नम्बर बताइदिनुहोस् न, कसैले सहयोग गर्न चाहनुभयो भने
मेरो नम्बर त 9847229866।
फेरि भनिदिनुहोस्।
9847229866।
आदरणीय दयावान श्रोता एवं दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ जे जति सहयोग गर्न चाहनुहुन्छ, यो बिचल्लीमा परेको घरको कुनो उम्काउन नसकेको परिवारलाई जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्दै म यो स्थलगत रिपोर्ट यहीँ भिट मार्न चाहन्छु।
अब कसैको आधार छैन, केही छैन, एउटै मात्र छोरो हो त। अब एउटै मात्र छोराले पनि यस्तो गराएर भयो, दाइ पनि त्यस्तै हुनुहुन्छ।
टेक्ने सामान हाम्रो केही छैन। मैले चाउले टुक्रो खालोस् मलाई कुन उम्काइदिनु अहिले यो जमाना कसले टुक्रो खाइदिन्छ।
आज टाउको दुःख भने पनि दबाई खाएको मम्मी भन्दै दुख्दै मलाई बेलायत बिचल्ली मैले दबाई खानु के नातो भएन।
ए हो अभागी यो निधारको लेखना, निधारको लेखना, म दुखीले सकिन देखान, ईश्वरले निरमिता हेरिरहेको छ। कति अभागी रहेछु सानोमा, दुखै दुखले घेरिरहेको छ। निधारको लेखना, निधारको लेखना, म दुखीले सकिन देखान, ईश्वरले निरमिता हेरिरहेको छ। कति अभागी रहेछु सानोमा, दुखै दुखले घेरिरहेको छ। कति अभागी रहेछु सानोमा, दुखै दुखले घेरिरहेको छ।
ए हो भविष्यको निवेशी दियो, निवेशी दियो, यो अर्जुनको जिन्दगी सिद्धियो। ईश्वरले निरमिता हेरिरहेको छ। कति अभागी रहेछु सानोमा, दुखै दुखले घेरिरहेको छ। निवेशी दियो, निवेशी यो मिसनको जिन्दगी सिद्धियो, ईश्वरले निरमिता हेरिरहेको छ। कति अभागी रहेछु सानो म, दुखै दुःखले घेरिरहेको छ।
अब बिदा माग्नु पूर्व आफ्नो गाउँठाउँको।